गुड मर्निङ दर्शकवृन्द, नमस्ते।
नमस्ते।
The morning सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। The morning so लिएर हामी उपस्थित भइसकेका छौँ। म निमा काफले
र म शेषराज भट्टराई। संसारभरिबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ कार्यक्रम फेसबुक पेजमा इमेज टेलिभिजन HD, त्यसै गरी टेलिभिजन सेट अगाडि बसेर हामीलाई प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र हामी आउने गर्दछौँ सोमबारबाट शुक्रबारसम्म बिहान 8 बजेदेखि 9 बजेसम्म।
र यो प्रत्यक्ष प्रसारणमा विभिन्न व्यक्ति, विषय र परिवेशमा कुराकानी गर्दै आएका छौँ। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका विभिन्न भइरहेका घटनाहरूलाई लिएर हामी त्यसैको सेरोफेरोमा रहेर हाम्रा अतिथिहरूलाई पनि निम्त्याउने गरेका छौँ। र आज भन्दै गर्दाखेरि हामीसँग जुन सङ्घीय संसदका कुराहरू आउँछन्, प्रतिनिधि सभा, राष्ट्रिय सभा र यी सभाका आफ्नै आफ्नै परिधिहरू छन्, जुन परिधिमा समय अनुसार अथवा त्यो निश्चित समयमा बस्नुपर्ने आफ्नै बाध्यताहरू छन् र निस्किनुपर्ने पनि आफ्नै प्रावधानहरू छन्। आज हामी यसैको सेरोफेरोमा कुरा गर्छौँ।
र अभियसली हामी जुन संसदीय अभ्यासका चाहिँ कुराहरू गरिरहँदाखेरि राष्ट्रिय सभाको कुरा आउँछ। राष्ट्रिय सभाको कुरा गर्दाखेरि राष्ट्रिय सभाका निर्वाचनका प्रसङ्गहरू पनि आउँछन्। केही दिन अगाडि हामीले राष्ट्रिय सभाका अध्यक्षज्यूसँग धेरै कुराहरू गरेका छौँ। सँगसँगै त्यहाँ हुने ल फर्मुलेसनका कामहरू लगायतका विभिन्न विषयमा आज हामी थोरै स्पटलाइटमा हाम्रो प्रसङ्ग त्यो हुनेछ निमाजी।
पक्कै पनि। र यो फागुनको 20 गते हेर्ने हो भने केही सदस्यहरूको समयावधि पनि सकिँदैछ र यो चाहिँ ड्युरेसनमा गरेका काम कर्तव्यका कुराहरू पनि आज हामी समावेश गर्छौँ। र यहाँले भन्नुभएको जस्तो राष्ट्रिय सभाका अध्यक्षको समय पनि सकिँदैछ र यो सँगसँगै केही सांसदहरूको समय पनि सकिँदैछ र सकिएका क्रममा पनि यो बीचमा के कस्ता खालका कामहरू भए अथवा महत्त्वपूर्ण जिम्मेवारी लिएर अथवा समितिको सभापतिको स्ट्याटसमा रहेका गरिएका कार्यान्वयनका पक्षहरूमा के कस्ता खालका सुखद रिजल्टहरू निस्किए अथवा के के गर्न बाँकी छन्, यी लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग गेस्ट हुनुहुन्छ दिल कुमारी रावल अर्थात् पार्वती रावल भनेर हामी चिन्छौँ। चितवन बेस भएर पोलिटिक्समा आफ्नो दिनचर्यालाई निरन्तरता दिइराख्नु भएको र लामो समयदेखि काम गरिराख्नु भएको।
र त्यति मात्र होइन, उहाँ हुनुहुन्छ राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापति।
हजुर,
र त्यो इङ्गेजमेन्ट तपाईँले कुरा अघि गर्नुभयो, 6 वर्षको इङ्गेजमेन्टमा हामीले धेरै देख्यौँ त्यस्ता पार्लियामेन्टरी प्र्याक्टिसहरूमा यद्यपि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट जुन नीति नियम कानुनका विषयहरूमा त्यति जुन उपलब्धिमूलक अथवा भनौँ रिजल्ट ओरिएन्टेड प्रोग्रामहरू नभए तापनि तर केही समितिहरू र त्यसमा सभापतिहरूको इङ्गेजमेन्ट भनेको एकदमै प्रोएक्टिभ रहेको छ। त्यसै अन्तर्गत रहेको छ यो राष्ट्रिय सभाको चाहिँ राष्ट्रिय सरोकार तथा समन्वय समिति। र आज सभापति जो आफै हुनुहुन्छ र के विषयमा 6 वर्षको टेक अवे के के भयो, के के देख्नुभयो, के के समस्याहरू छन् र के खालका इनिसिएटिभहरू लिनुभयो भन्ने सवालमा आजको यो कार्यक्रम कन्सन्ट्रेट हामी गर्नेछौँ।
र स्वागत गरौँ पार्वती रावललाई। स्वागत छ यहाँलाई।
धन्यवाद। इमेज टेलिभिजन हेर्नुभएका सम्पूर्ण श्रोताहरूलाई नमस्कार गर्न चाहन्छु।
र यो बिहानीको बसाइमा हामी सुरुवात गरौँ तपाईँकै समिति, जुन समितिमा सभापति रहेर काम गर्नुभयो, राष्ट्रिय सरोकार तथा समन्वय समिति। यो समन्वय समितिको प्रसङ्गमा आउँदाखेरि यसका आआफ्नै प्रावधानहरू, आआफ्नै काम कर्तव्यहरू छन्। अलिकति यसलाई थोरै के के गरियो, के के छन् भन्ने कुरामा पनि जाउँ।
धन्यवाद यहाँहरूलाई। जब नेपालको संविधान 2072 जारी भइसकेपछि पहिलो पटक गठन भएको राष्ट्रिय सभा भएको निर्वाचनमा म पहिलो पटक एउटा जनप्रतिनिधिको रूपमा 2074 साल फागुन 21 गते एउटा सांसदको हैसियतले शपथ ग्रहण गरेर संसदभित्र एउटा जनप्रतिनिधिको रूपमा प्रवेश गरिसकेपछि त्यसपछि राष्ट्रिय सभाभित्र राष्ट्रिय सभालाई व्यवस्थित सञ्चालन गर्नको लागि हामी नियमावली भन्छ, राष्ट्रिय सभाको कानुन भनौँ, त्यो निर्माणको मस्यौदा समितिमै बस्ने मलाई एउटा सौभाग्य, एउटा सुखद संयोग भयो। त्यसपछि हामीले एकदमै मेहनत गरेर राष्ट्रिय सभा हिजो विगतको अभ्यास, वर्तमानको आवश्यकता, नयाँ संवैधानिक व्यवस्था अनुसार हामीले राष्ट्रिय सभाको नियमावली निर्माण गर्यौँ, पारित गर्यौँ। त्यो निर्माण भइसकेपछि 2075 साल साउनको 17 गते राष्ट्रिय सभामा समितिहरूको विभाजन भयो। सभाबाट नै चारवटा विषयगत समिति भयो। चार 4वटा विषयगत समितिमध्ये राष्ट्रिय सरोकार तथा समन्वय समितिको नेतृत्व गर्ने जिम्मेवारी मैले प्राप्त गरेँ। त्यो एकदमै त्यसको कार्यक्षेत्र एकदमै धेरै छ। हामीले एकदम सोच विचारी गरिकनै राष्ट्रिय सभालाई का समितिहरूलाई अलिक विषयगत फरक ढङ्गले काम, जसरी प्रतिनिधि सभाका समितिहरू मन्त्रालय अन्तर्गत कार्यक्षेत्रहरू छन्, राष्ट्रिय सभामा चाहिँ हामीले विषयगत जति पनि विधेयकहरू आउँछ हामीले विधायन व्यवस्थापन समितिमा गर्ने, सरकारी आश्वासनका कुराहरू, राष्ट्रिय महत्त्वका दस्तावेजका कुराहरू हामीले चाहिँ सरकारी आश्वासन समिति मार्फत गर्ने र एउटा विकाससँग सम्बन्धित कुराहरू चाहिँ सुशासन सम्बन्धी कुराहरू दिगो विकास सुशासनले गर्ने, जति पनि राष्ट्रिय सरोकारका महत्त्वका कुराहरू छन् राष्ट्रिय सरोकार समितिले गर्ने भनेर हामीले एकदमै सोच विचारी गरिकन त्यो कार्यक्षेत्र विभाजन गर्यौँ। र राष्ट्रिय सरोकार समितिको कार्यक्षेत्र चाहिँ मैले भन्नुपर्दा हामी सङ्घीय संरचना गइरहँदा तहगत राज्य संरचना विकासमा समन्वय भन्ने, राष्ट्रिय गौरवका आयोजना, मानवाधिकार, परराष्ट्र सम्बन्ध, राष्ट्रिय सुरक्षा, संवैधानिक आयोग, पछाडि पारेका क्षेत्र समुदाय लगायत एकदमै महत्त्वपूर्ण यसका सन्धि सम्झौताको कार्यान्वयन यसको अवस्था थियो। हामीले सुरुवात जब समिति चाहिँ गठन भइसकेपछि हामीले सुरुमै समिति सञ्चालनका कार्यविधि बनायौँ, समितिको कार्ययोजना हामी के के काम गर्छौँ भनेर हामीले वार्षिक कार्ययोजना बनायौँ। त्यो हाम्रो विषय जो हाम्रो राष्ट्रिय सभा नियमावलीले निर्दिष्ट गरेको हाम्रो कार्यक्षेत्र थियो, त्यो कार्यक्षेत्रभित्र रहेर वार्षिक कार्ययोजना बनाएर काम गर्यौँ। एउटा सुखद संयोग कस्तो थियो भने सुरुमा म सभापतिको जिम्मेवारी लिइरहँदा त्यो समितिमा चाहिँ सातै प्रदेश, अब एउटा त राष्ट्रिय सभा सात प्रादेशिक सन्तुलनको विषय महत्त्वपूर्ण हो, सातै प्रदेशका प्रतिनिधित्व राष्ट्रिय सभामा रहेको त्यो बेलामा चारवटा दल थियो 74को पहिलो टर्ममा चारवटै दलका प्रतिनिधि, सातै प्रदेश समानुपातिक हिसाबले सबैको प्रतिनिधित्व, अझै सत्ता पक्षका प्रमुख सचेतक, विपक्षी दलका नेता र सबै एउटा एकदमै ओजपूर्ण त्यो समिति थियो। र हामीले एकदमै राम्रोसँग मेरो आफ्नो चाहिँ पहिलोचोटि एउटा जनप्रतिनिधि सांसद बनेर पहिलो अनुभव पनि थियो, सांसद त्यसमाथि समितिको सभापति, यो दुईटैलाई मैले कसरी पुरा गर्ने एउटा हुटुटी पनि थियो, यसलाई म राम्रोसँग गर्नुपर्छ भन्ने एउटा मेरो भित्रैको एउटा प्रतिबद्धता पनि थियो। त्यो अनुसार चाहिँ समितिलाई हामीले एकदमै व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्यौँ। हामी पहिलो चरणमै सातै प्रदेशमा गएर तिनै तहका जनप्रतिनिधि सङ्घीयता कार्यान्वयनको लागि, संविधान कार्यान्वयनको लागि के के समस्या छन्, एकल अधिकारका कुराहरू त संविधानले व्यवस्था गरेका छन्, सादा अधिकार सूचीमा विवादहरू ती विषयमा पनि हामीले गऱ्यौँ। सँगसँगै पछाडि पारेको क्षेत्र समुदायका सन्दर्भमा पनि, भाषा संस्कृतिका सम्बन्धमा पनि हामीले कर्णाली प्रदेशमा गएर विभिन्न दुर्गम क्षेत्रमा गएर त्यहाँका अवस्थाहरू, हाम्रो चाहिँ भाषा संस्कृति सिजा सभ्यताको कुराहरू छ, एकदमै महत्त्वपूर्ण कुराहरू हामीले अध्ययन गऱ्यौँ।
त्यसमा बिस्तारै हामी प्रिसाइजली छिर्छौँ।
हजुर
तपाईँ अब सभापतिको यो 6 वर्षको दौरानमा तपाईँले जे जे कुराहरू त्यहाँनिर देख्नुभयो र अलिकति हामीले हेऱ्यौँ भने संसदमा यो विषयगत समितिहरू पनि धेरै हुन्छन् र त्यो विषयगत समिति हुँदाखेरि कहिलेकाहीँ निर्देशन दिने कुराहरूमा बाजिरहेको पनि हुन्छ।
हजुर हो,
त्यस्तो अवस्थाबाट तपाईँ गुज्रिनु पऱ्यो कि परेन तपाईँको समिति?
त्यो हामी चाहिँ त्यो कुरामा चाहिँ हाम्रो समिति एकदमै सचेत थियो। राष्ट्रिय सभाको हकमा चाहिँ हामीले चारवटा समिति बेला बेलामा बस्थ्यौँ र कार्यक्षेत्र नदोहोर्याउने कुरा, यदि कार्यक्षेत्र दोहोऱ्यो भने संयुक्त बैठक बस्ने कुरा, संयुक्त अनुगमन जाने कुरा र संयुक्त निर्देशन दिने कुरामा चाहिँ हाम्रो एउटा समझदारी बनेको थियो। त्यसो भएको हुनाले राष्ट्रिय सभाको हकमा चाहिँ दोहोरिएन, तर प्रतिनिधि सभा र राष्ट्रिय सभाको हकमा त दोहोऱ्यो, किनभने तल मन्त्रालयगत अनुसार कार्यक्षेत्र चाहिँ भएको हुनाले कतिपय विषय यसले चाहिँ एकदमै नकारात्मक असर पनि पर्यो, किनभने सरकारलाई चाहिँ काम निर्देशन कार्यान्वयन नगर्नु चाहिँ बल पुग्यो, किनभने समितिले फरक फरक निर्देशन दिएछ भनेर पन्छिने अवस्था र फरक निर्देशन दिँदा जुन सजिलो छ त्यो चाहिँ कार्यान्वयन गर्ने अवस्था पनि बन्यो। त्यसलाई अन्त्य गरिनुपर्छ भन्नेमा चाहिँ हाम्रो एउटा एकदमै जोड बल पनि रहेको छ। त्यसले गर्दा संयुक्त बैठक बस्ने अभ्यास, संयुक्त अनुगमन जाने अभ्यास र संयुक्त निर्देशन दिने अभ्यास जानुपर्छ भनेर हामीले अहिले नियमावलीमा त्यो कुरालाई निर्दिष्ट गरेका छौँ। त्यति मात्र होइन, म एउटा प्रसङ्ग जोड्न चाहन्छु। अहिले जति पनि संसदीय समितिहरूको चाहिँ अनुगमन छ, अनुगमन हो कि अवलोकन हो प्रश्न उठेको छ क्या। संसदीय अनुगमन गर्नको लागि चाहिँ निश्चित मापदण्ड हुनुपर्छ। त्यो मापदण्डको आधारमा जुन समितिले जान्छ त्यो मापदण्डभित्र बसेर त्यसका कानुनी पक्ष होला, त्यसका प्राविधिक पक्ष होला, व्यवहारिक पक्ष होला, त्योभित्र हामीले चाहिँ एउटा स्ट्यान्डर्ड मापदण्ड संसदीय समितिले गर्ने अनुगमन को चाहिँ स्पष्ट मापदण्ड हुनुपर्छ भनेर अहिले हामीले नियमावलीमा व्यवस्था गरेका छौँ। आउने दिनमा चाहिँ एउटा मापदण्डभित्र राष्ट्रिय मापदण्डभित्र रहेर समितिले अनुगमन गर्दाखेरि चाहिँ वास्तविक चाहिँ नतिजा पनि आउने, सरकारलाई चाहिँ हामी सही सुझाव पनि दिन चाहने। र अर्को कुरा निर्देशन कार्यान्वयनको कुरामा पनि मलाई के लाग्छ भने समितिले चाहिँ यो तत्काल चाहिँ पपुलारिटीको लागि निर्देशन भन्दा पनि दीर्घकालीन, अझ मेरो यो 6 वर्षको अनुभव के छ भने सरकार र संसदको बीचमा, सरकार र समितिको बीचमा।
एकदमै राम्रो सम्बन्ध हुन जरुरी छ। कतिपय सरकारका बाध्यता पनि होला, समितिले त्यत्तिकै निर्देशन दिनु भने समितिका निर्देशन अध्ययन अनुसन्धानमा तथ्य सत्यमा आधारित हुनु पर्यो, सरकारले पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्न पर्यो। त्यसका लागि हाम्रा अनौपचारिक छलफल हुन पनि जरुरी छ। हामीले त यो समितिले त सिफारिस पनि गरेको छ, सुझाव पनि सरकारलाई पठाएको छ। संसदीय मामला हेर्नको लागि चाहिँ हरेक मन्त्रालयमा चाहिँ त्यो संसदीय डेस्क हुन पर्यो। जतिकै अहिले चाहिँ हाम्रो इन्स्टिट्युसनल मेमोरी पनि लस हुने नपाउने, अहिले चाहिँ एउटा 6 महिना अगाडि एउटा पदाधिकारीलाई बोलाएर छलफल गरायो, 6 महिनापछि फेरि गर्दा म त भर्खर सरुवा भएर आएको भन्ने खालका जवाफहरू पाउने, अनि त्यहाँभित्रका संस्थागत चाहिँ मेमोरीहरू नहुने अवस्था पनि छ। त्यसले गर्दा हाम्रो माग चाहिँ के छ भने मन्त्रालयमा संसदीय डेस्क हुन पर्यो, मन्त्री परिवर्तन भने सचिव परिवर्तन भने संस्थागत इन्स्टिट्युसनल मेमोरीलाई क्यारी अन गरेर लानु पर्यो नि त। त्यसो भएको हुनाले त्यो र कतिपय सवालमा निर्देशन दिनुभन्दा अगाडि अनौपचारिक छलफल पनि गर्ने र हाम्रो आवश्यकता के हो, हाम्रो अवस्था के छ र हाम्रो प्राथमिकता के हो, त्यो तिनवटा कुराबाट चाहिँ सरकार जवाफदेही बन्नुपर्छ, समिति पनि जिम्मेवार बन्नुपर्छ भन्ने चाहिँ मेरो निष्कर्ष छ।
एउटा राष्ट्र सभाको एउटा सांसदको क्यापेसिटीमा तपाईँले यो समितिमा चाहिँ जसरी देखिन्छ, तपाईँको मात्रै आफ्नो समिति होइन, यो पार्लियामेन्टरी खास गरी प्रतिनिधि सभामा पनि हामी देख्छौँ, राष्ट्रिय सभामा पनि देख्छौँ, तर कतिपय कुराहरू मिडिया कन्जम्सनको लागि अनि पपुलारिटी गेन गर्ने आस्पेक्टबाट क्वेसन सोध्ने त्यहाँ समितिका सदस्यहरू पनि सँगसँगै जो त्यहाँ सरकारवाला हुनुहुन्छ उहाँहरूको पनि त्यो देखिन्छ। त्यो कुरालाई चाहिँ कसरी डिफाइन गर्ने, एउटा तपाईँले कसरी हेरिरहनु भएको छ यो विषयवस्तु?
यो चाहिँ मैले पनि एकदमै महसुस गरेको कुरा हो। अनि मलाई कतिपय व्यक्तिगत भेटघाट मिडियाको साथीहरूले भन्नुहुन्छ अब तपाईँहरूको समितिमा चाहिँ त्यो शालीनता हुन्छ, भद्रता हुन्छ, अलिक आक्रामक क्वेसनहरू आएन भन्नुहुन्छ। अनि मैले चाहिँ उहाँलाई भन्छु, मलाई चाहिँ एकदम हामीलाई अब एउटा त राष्ट्रिय सभा अलिक म्याच्योर्ड के अरे उमेरका हिसाबले पनि अरू विषयवस्तुका हिसाबले हामीले त्यसलाई हाम्रो म्याच्युरिटी देखाउनुपर्छ भन्ने लाग्छ। र मैले के भन्छु, तत्काल प्रचारको लागि चाहिँ हामी जान हुँदैन। वास्तवमा मैले अघि पनि जोडेँ, हाम्रो देशको अवस्था, हाम्रो आवश्यकता र हाम्रो प्राथमिकता के हो, त्यो कुराभित्र रहेर हामीले छलफल गर्नुपर्छ। र कतिपय मन्त्रीहरूलाई बोलाएर त्यहाँ चाहिँ एकदमै कडा क्वेसन सोधेर मात्रै छेडीको प्रचारमा आएर त हुँदैन। त्यसको हामीले गरेको छलफलबाट निष्कर्ष के आयो, त्यो नतिजा के आयो भनेर हेर्नुपर्छ। त्यसो भएको हुनाले मेरो यो 6 वर्षको अवधिमा कुनै पदाधिकारी अथवा मन्त्रीहरूसँग पनि त्यस्तो हाम्रो समितिमा, म सभापतिको हैसियतले मात्रै होइन, सिङ्गो हाम्रो समितिमा विवाद आउने हिसाबले छलफल पनि भएन, विवाद हुने हिसाबले हामी निर्देशन जारी पनि गरेनौँ। हामीले सकेसम्म हाम्रो निर्देशन चाहिँ तथ्य सत्य यथार्थमा टेकियोस् र त्यो कार्यान्वयन बढीभन्दा बढी कार्यान्वयन होस् भन्ने हिसाबले अगाडि गएर मैले एउटा कुरा यहाँ बोलिरहँदा भन्न चाहन्छु, हामीले आफैले जारी गरेको निर्देशन कार्यान्वयन कति भयो भनेर हामीले आफैलाई मूल्याङ्कन पनि गर्यौँ। अघि उठेको जस्तै कतिपय चाहिँ दुई तिनवटा समितिले विभिन्न ढङ्गले निर्देशन दिँदाखेरि चाहिँ जारी नगर्ने, कतिपय जारी गर्न सक्ने साना साना काम पनि सरकारको चाहिँ जवाबदेहिता नभएको पनि पायौँ। त्यसो हुनाले चाहिँ हाम्रो चाहिँ बुझाइ के छ भने संसदीय समितिले दिने निर्देशन चाहिँ एकदमै सोच विचारिकन बुझिकन तथ्य तथा यथार्थमा टेक्ने, अझ विषय विज्ञहरूलाई पनि हामीले चाहिँ के गर्छौँ भने राष्ट्रिय गौरवको आयोजनामा हामीले फिल्डमा गएर पनि अध्ययन हेऱ्यौँ, अवलोकन गऱ्यौँ भनौँ, अब त्यसपछि यहाँ सम्बन्धित पक्षसँग पनि छलफल गऱ्यौँ र विषय विज्ञलाई बोलाएर के हो त यो यो देखियो भनेर चाहिँ उहाँहरूसँग पनि छलफल गरेर त्यसको आधारमा हामीले चाहिँ सरकारलाई सुझाव र निर्देशन जारी गऱ्यौँ। पछिल्लो चरणमा हामीले उठाएका धेरै कुराहरू चाहिँ अहिले सरकारको योजनामा, सरकारको कार्यक्रममा पनि सहभागी भएको सहभागिता चाहिँ अहिले देखेको छ। त्यसले गर्दा चाहिँ हाम्रो समिति चाहिँ एकदमै यथार्थमा टेकेरै निर्देशन दिने कुरा र एकदम क्षणिक प्रचारमा भन्दा पनि त्यसले दीर्घकालीन सकारात्मक प्रभाव परोस्, त्यसले नतिजा दियोस् भन्ने कुरामा हामी एकदमै सचेत भएर काम गरिरहेको अवस्था छ।
पक्कै पनि समितिको धेरै कार्यको कुरा गरिराख्दाखेरि फेरि पनि म समितिमै आउँछु। सरकारमा सरकार प्रतिपक्षको भूमिकामा रहँदै गर्दाखेरि कहिले संसद अवरुद्ध, कहिले काम गर्न पाएन भन्ने यो पक्ष र प्रतिपक्षको खेल खेलिरखिन्छ। तपाईँको समितिकै कुरा गर्ने हो भने 11वटा बुँदाहरू क्षेत्राधिकारलाई समावेश गरिएका छन्, जसमा अब धेरै कुराहरू छन्। राष्ट्रिय गौरवका योजना होस्, अब परराष्ट्र सम्बन्धीका कुराहरू होस्, धेरै कुराहरू, विकास योजनाका कुराहरू हुन्, यी कुराहरूलाई समावेश गरिएको छ। र यति मात्रै होइन, त्यहाँभित्र 14 सदस्य पनि हुनुहुन्छ, जहाँ पक्ष पनि हुनुहुन्छ, प्रतिपक्ष पनि सांसदहरू रहनु भएको छ। यो काम गर्ने दौरानमा त्यहाँ चाहिँ पक्ष र प्रतिपक्षको भूमिकामा त्यस्तो अड्चन हुने अथवा चाहिँ झैझगडा हुने अवस्था हुन्छ कि हुँदैन?
मेरो चाहिँ एकदम सुखद संयोग अथवा एकदम सुखद अनुभूति रह्यो। मैले करिब 5.5 वर्ष यो समितिको जिम्मेवारी गर्ने अवसर पाएँ।
हजुर,
मैले भने सुरुमा दलका नेताहरू नै यो समितिहरू रहनुभयो, अहिले पनि सबै दल चाहिँ सबै दलको छ। र एउटा कुरा राष्ट्रिय सभाको राम्रो अभ्यास चाहिँ के छ भने सभामा पनि हामी प्रतिनिधि सभा जस्तो राजनीतिक मुद्दामा झैझगडा नगर्ने, यसलाई राष्ट्रिय सभाकै उचाइ र गरिमा दिने हिसाबले नै हामीले सभा सञ्चालन गरेका छौँ। एकाध घटना बाहेक राष्ट्रिय सभामा चाहिँ यो सभा अवरुद्ध हुने त्यस्तो अवस्था पनि सिर्जना भएको छैन। जहाँसम्म सभा चाहिँ एउटा औपचारिक थलो, संसदीय समिति चाहिँ अब मिनी पार्लियामेन्ट भन्छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यहाँ चाहिँ हामी एकदमै केसरा केसरामा छलफल गर्छौँ। सभा त हामी एउटा एकदम रेडिमेड हुन्छ, त्योभित्र त्यो फ्रेममा बसेर हामीले सभा सञ्चालन गरेका हुन्छ भने समिति चाहिँ एकदमै ओपन, हरेक कुरामा चाहिँ हामी मसिनो ढङ्गले छलफल गर्छौँ। तर अहिलेसम्म मैले अघि पनि भने कुनै विषयमा चाहिँ विवाद भएको समिति हो। एउटा त मलाई के लाग्छ भने सभापति भनेको चाहिँ फेसिलिटेट गरिदिने हो, संयोजन मात्रै गरिदिने हो। सभाको समितिको गरिमा राख्ने कुरा चाहिँ सबै सदस्यको हो भन्ने कुरामा चाहिँ म एकदमै सुरुवातदेखिबाट नै म एकदम स्पष्ट थिएँ। त्यसो भएको मैले संयोजन गरिदिने काम, विषय ल्याइदिने काम, विषय विज्ञहरूलाई बोलाउने काम, समस्याहरू चाहिँ पहिचान गर्ने कुरा, त्यसलाई सोलुसनमा लानको लागि चाहिँ मैले समितिमा चाहिँ विषयहरू खुला गर्छु। त्यसमा सबैको कुरा सुनेर अनि निष्कर्ष निकाल्ने चाहिँ मेरो त्यो एउटा प्र्याक्टिस पनि भयो। त्यसले गर्दाखेरि चाहिँ मैले यो 6 वर्षको अवधिमा 5वटा वार्षिक प्रतिवेदन पेश गरेँ। कुनै त्यहाँ चाहिँ विरोध असहमतिका गुन्जाइसहरू रहेन। त्यस्तै गरी झन्डै मैले आधा दर्जन जति प्रतिवेदन, अध्ययन प्रतिवेदनहरू चाहिँ हाम्रो समितिले पारित गर्यो। त्यसमा पनि कुनै असहमतिका गुन्जाइसहरू रहेन। मैले उहाँलाई भने भनेको यो समिति सक्रियताको लागि चाहिँ सभापतिले संयोजन गरिदिने हो। त्यसमा सचिवालयको पनि एकदमै महत्त्वपूर्ण हात हुन्छ। सचिवालय सक्रिय हुनुपर्छ र अरू सदस्यहरू त्यत्तिकै सक्रिय हुनुपर्छ। समितिलाई प्रभावकारी बनाउन, राम्रो बनाउन अब विषय विज्ञ बोलाएको छ, त्यहाँ मान्य सदस्यज्यूहरूले राम्रोसित क्वेसन राइज गरिदिनु भयो भने उहाँहरूबाट हामी कुरा लिन सक्छौँ होइन। अब सरकारका मान्छेहरूलाई बोलाउँदा उहाँले चाहिँ क्वेसनहरू उठाइदिनु भयो भने सरकारले त्यो बारेमा चाहिँ धारणा दिन सक्छ। त्यसो भएको हुनाले अहिलेसम्मको अनुभवको हिसाबले सभा समितिमा रहेका सबै मान्यज्यूहरूको एकदमै सकारात्मक सोच, सक्रिय सहभागिताको कारणले नै यो समिति चाहिँ विवादरहित ढङ्गले चाहिँ नीतिगत कुरा, हामी चाहिँ नीतिमा छलफल गर्ने कुरा, सरकारले लिएका नीतिहरू के छन्, सरकारले लिएका कार्यक्रमहरू के छन्, अथवा कानुन निर्माणको प्रक्रियामा चाहिँ के के छ, अझ यो सरोकार राष्ट्रिय सरोकार चाहिँ राष्ट्रिय विभिन्न सरोकारका विषय हुनाले हामीले तत्काल तत्कालका सरोकारका विषयमा पनि हामीले यतिसम्म पनि गऱ्यौँ कि जब कर्मचारी समायोजन ऐन आइसकेपछि कर्मचारी आन्दोलित भएर सिंहदरबार घेर्न जानुभएको थियो, प्रधानमन्त्री कार्यालय घेर्न जानुभएको स्थितिमा हामीले सरकारलाई तत्कालीन सामान्य प्रशासन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू, त्यसपछि जो आन्दोलनमा रहेका कर्मचारी सङ्घ सङ्गठनलाई बोलाएर समितिमा बोलाएर उहाँहरूलाई चाहिँ एकै ठाउँमा राखेर छलफल, उहाँहरू एक ठाउँमा भेट्ने अवस्था थिएन, एकदमै त्यो अप्ठ्यारो अवस्थामा रहिरहेको अवस्था हामीले उहाँलाई समितिमा बोलाएर हामीले सहमति कायम गरेर चाहिँ त्यो बेलामा 3 बुँदे सहमति, अब अहिले चाहिँ कर्मचारीहरू समायोजन प्रक्रियामा सहभागी हुने, सरकारले छिट्टै सङ्घीय निजामती ऐन ल्याएर चाहिँ उहाँहरूका सवालहरू, समस्याहरू चाहिँ उहाँहरूका गुनासोहरू, मागहरू के त्यसलाई सम्बोधन गर्ने हिसाबले चाहिँ हामीले तर सङ्घीय निजामती ऐन पनि आयो, दुर्भाग्य त्यो चाहिँ त्यतिकै निष्क्रिय भएर अहिलेसम्म त्यो ऐन नआउँदाखेरि चाहिँ हाम्रो सङ्घीयता कार्यान्वयनमा, संविधान कार्यान्वयनमा र तीन तहको सरकार सञ्चालनमा अझ विशेष त प्रदेश संरचना र स्थानीय पालिकाहरूमा चाहिँ ठुलो समस्याहरू देखिरहेको छ। समितिले हामीले त्यो हिसाबले चाहिँ समस्या पहिचान गरेर समाधान दिने हिसाबले हामीले चाहिँ सधैँ समस्यालाई पहिचान र समाधान केन्द्रित भएर नै हामीले छलफल गऱ्यौँ। त्यो हिसाबले गर्दा चाहिँ समिति सधैँ एकदमै सहज ढङ्गले चाहिँ।
इङ्गेजिङ पनि भयो र एउटा भाइब्रेन्ट समितिको रूपमा पनि लिइन्छ र तपाईँ त्यसको सभापति भइरहँदाखेरि तपाईँको त्यो प्रोएक्टिभनेसलाई हामीले एक्नोलेज पनि गरेका छौँ।
हजुर हजुर हजुर।
र अब अलिकति राष्ट्रिय सरोकार तथा समन्वय समितिको कार्यक्षेत्रमा राष्ट्रिय गौरवको विषय पनि आउँछ। राष्ट्रिय गौरवका यो आयोजनाहरूको कुरा गर्दाखेरि त्यसमा त्यो विषयलाई समितिले प्राथमिकता पनि राखेको छ र तपाईँहरू आफै अनुगमनमा पनि जानुभयो। अब अलिकति प्रिसाइजली तपाईँले के देख्नुभयो नेपालको डेभलपमेन्ट प्रोसिजरमा यस्ता खालका राष्ट्रिय गौरवका आयोजनाहरू कहाँ रहेछन् अनि तपाईँहरूको चाहिँ फाइन्डिङ के भयो, समितिले के कस्तो खालको कुराहरूमा चाहिँ काम गरिरहेको छ?
हो, यहाँले उठाउनु भएको यो महत्त्वपूर्ण प्रश्न, यो कार्यक्षेत्र चाहिँ हामीले सुरुबाटै एकदमै प्रायोरिटीमा राखेको, जसरी तहगत राज्यको संरचना र राष्ट्रिय गौरव सबै महत्त्वपूर्ण हुन् समितिको कार्यक्षेत्र, तर पनि एउटा चाहिँ सङ्घीयता कार्यान्वयनको लागि तहगत सरकारको बिचको समन्वय कुरा एकदमै महत्त्वपूर्ण थियो, कानुन निर्माण गर्ने कुराहरू। अर्को चाहिँ राष्ट्रिय गौरवका आयोजना भनेर सरकारले घोषणा गरिसकेपछि विकास र समृद्धिको त्यो तीव्र जनताको चाहनालाई चाहिँ यो समयमै सम्पन्न गर्दाखेरि चाहिँ यसले जनतामा एउटा आशा विश्वास सिर्जना गर्ने भएको हुनाले हामीले सुरुको दुईबाट नै हामीले अझै व्यक्तिगत रूपमा नै मान्य सदस्यहरूलाई जिम्मेवारी यो राष्ट्रिय गौरवको योजना चाहिँ के छ अलिकति मसिनो ढङ्गले अध्ययन गर्नुहोस् भनेर हामीले त्यो जिम्मेवारी नै सुरुमा चाहिँ बाँड्यौँ व्यक्तिगत रूपमा नै। पछिल्लो चरणमा आइपुग्दा अझ त्योभन्दा पनि हामी उपसमिति बनाएर अझै अध्ययन गरौँ भनेर हामीले पछिल्लो 2 वर्ष चाहिँ यो अध्ययन उपसमिति भनेर त्यो 24वटा राष्ट्रिय अहिले चाहिँ अझ थपेको छ, 24वटा राष्ट्रिय गौरवको आयोजनालाई चाहिँ 3वटा उपसमिति बनाएर हामीले चाहिँ विभाजन गरेर उहाँहरू फिल्डमा अध्ययन गर्न जाने, विषय विज्ञहरूसँग छलफल गर्ने र त्यो उहाँहरूको उपसमितिको अध्ययन प्रतिवेदनलाई समितिमा ल्याएर अझै त्यसमा पनि फेरि हामीले छलफल गरेर हाम्रो निष्कर्ष चाहिँ एकदमै धेरै झन्डै नौवटा बुँदामा चाहिँ हामीले नीतिगत चाहिँ सबैको समग्रतामा त्यो 24वटै राष्ट्रिय गौरवको आयोजनाको चाहिँ नीतिगत समस्याहरू र त्यस समाधानहरू र अर्को चाहिँ आयोजना 24वटै राष्ट्रिय गौरवको आयोजनाको स्थिति के हो भनेर हामीले आयोजनागत पनि समस्या पहिचान र समाधान दिएका छौँ र समग्रतामा पनि दिएका छौँ। त्यसको मुख्य कारण भनेको हामीले एक नम्बरमै उठाएको भनेको चाहिँ स्पष्ट आधार र मापदण्ड बिनै एकदम भट्टाभट गौरवको आयोजना घोषणा गरिदिने। तपाईँको मलाई लाग्छ 68 सालबाट होला राष्ट्रिय गौरवको आयोजना सुरु भएको, भट्टाभट सरकारको नेतृत्वले बाबुराम भट्टराईको पालाबाट सुरु भयो।
प्रधानमन्त्री बाबुराम भट्टराईको पालादेखि।
त्यसपछिका प्रधानमन्त्रीज्यूहरूको पालामा पनि एकदमै हाम्रो निष्कर्ष के छ भने स्पष्ट आधार र मापदण्ड राष्ट्रिय गौरवको आयोजना भनिसकेपछि त्यसको लागत, त्यसको खर्चको मोडालिटी, आयोजना सञ्चालनको मोडालिटी, त्यसले दिने उपलब्धि के हो त नि, आर्थिक रूपमा उपलब्धि के हो, सामाजिक रूपमा रोजगार सिर्जनामा कति उपलब्धि दिन्छ, त्यसले सामाजिक वातावरणमा कस्तो प्रभाव पर्छ, स्पष्ट मापदण्ड हुन पर्यो। राष्ट्रिय गौरवका आयोजना भनेपछि राष्ट्रिय प्रकृतिकै संस्कृतिकै बन्न पर्यो कि एउटा 5 लाखको आयोजना र अरबौंको राष्ट्रिय गौरवको आयोजना चाहिँ अहिले हाम्रो एउटै कानुनी प्रावधानबाट सञ्चालित छ। अनि कसरी समयमा राष्ट्रिय गौरवको आयोजना सञ्चालन हुन्छ? आज 20औं 30औं वर्ष हुँदा पनि राष्ट्रिय गौरवको आयोजना सम्पन्न भएको छैन। र हामीले अघिल्लो तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा पनि एउटा निर्देशन सरकारलाई पठाएको थियौँ, राष्ट्रिय गौरवको आयोजनाको छुट्टै कानुनी व्यवस्था हुनुपर्छ भनेर पठाएको थियौँ। त्यो अनुसार सरकारले एउटा विधेयक पनि प्रतिनिधि सभामा ल्याएको थियो, राष्ट्रिय प्राथमिक तथा द्रुततर आयोजना सम्बन्धी विधेयक भनेर ल्याएको थियो। प्रतिनिधि सभा नरहेपछि त्यो विधेयक अहिले जिरोमा गयो जस्तो मलाई लाग्छ। त्यसो हाम्रो एकदमै पहिलो सिफारिस नै राष्ट्रिय गौरवको आयोजना सञ्चालनको स्पष्ट मापदण्ड आधार हुनु पर्यो, छुट्टै कानुन बन्न पर्यो। यसको लागि बजेटको अब भन्न त सरकारले, हरेक सरकारले चाहिँ राष्ट्रिय गौरवको आयोजनामा बजेटको अभाव हुन दिन्न भन्छ, तर हामी स्थलगत गएर हेऱ्यौँ सबै आयोजना प्रमुखहरूको गुनासो भनेको बजेट भएन भन्नुहुन्छ, अनि काम र कुरो त मिले छैन, अनि कसरी हुन्छ? अर्को कुरा चाहिँ हामीले छलफल गरिरहँदा आयोजनाका प्रमुखहरू यति छिटो चाहिँ परिवर्तन हुन्छ, सरकार बदलिने बित्तिकै आयोजना प्रमुख बदलिनुहुन्छ, उहाँहरूको कसरी पर्फर्मेन्स मापन गर्न सकिन्छ? हामीले उहाँलाई सरकारलाई गरेको सिफारिसमा चाहिँ कम्तीमा पनि 2 वर्ष, अझ सकिन्छ भने त आयोजना अवधिभर नै उहाँलाई कार्यक्षेत्र अथवा कार्य जिम्मेवारी मूल्याङ्कन तोकेर दिन पर्यो, नभए पनि 2 वर्षभन्दा अगाडि दुईटा आर्थिक वर्षको अडिट गर्ने जिम्मा त दिनु पर्यो नि त, 2 वर्षसम्म काम गर्ने आयोजना प्रमुखलाई दिनु पर्यो। र हामीले सरकारले भन्छ, सरकारले चाहँदा त काम गर्न नसके त जति फेरि पनि हटाउन सक्छ नि त कर्मचारीलाई। अनि मैले अस्ति एउटा अन्तर्वार्तामा भनेको कर्मचारीलाई देखाएर राष्ट्रिय गौरवको आयोजनामा ढिलाइ गर्न पाइँदैन भनेर पनि बोलेको थिएँ। त्यो किनभने सरकारको मातहतमा कर्मचारी हुने हो, कर्मचारीले कमजोरी गर्दा काम नगर्दा जति फेरि हटाउन सकिन्छ नि त। त्यसो भएको हुनाले चाहिँ हामीले कानुनी व्यवस्थाकै रूपमा चाहिँ कम्तीमा पनि 2 वर्ष, अझ सकिन्छ भने आयोजना अवधिभर कमजोरी गर्दा काम गर्न नसक्दा जति फेरि हटाइदिए भयो, तर आयोजना अवधिभर टिकाउने कुराहरू छ। अर्को चाहिँ हाम्रो ठेक्का प्रणालीहरूको कुरा पनि त्यस्तै छ, समन्वय र सहकारीको कुरा पनि त्यस्तै छ, अरू थुप्रै। अनि यो सामग्रीको अभाव, हामी कतिपय आयोजना हेर्न जाँदाखेरि चाहिँ अब त्यो समन्वय नभएपछि स्थानीयहरूले त्यो खनिजजन्य निर्माणजन्य सामग्री उत्खनन गर्न नदिने होइन, टाढाबाट ल्याउन पर्ने, कतिपय एकदमै गाह्रो राष्ट्रिय गौरवको आयोजनामा चाहिँ यो विस्फोटक पदार्थहरू को चाहिँ सहज ढङ्गले चाहिँ आपूर्ति नहुने, त्यसले पनि काममा ढिलाइ हुने अवस्थाहरू थुप्रै त। यो चाहिँ हामीले एकदमै तथ्य सत्य यथार्थमा टेकेर सरकारलाई चाहिँ यो सुझाव र सिफारिस निर्देशनको रूपमा पनि हामीले जारी गरेका छौँ। यस्तो हुनु हुँदैन।
पक्कै पनि यो प्रतिवेदन यहाँहरूले सरकारलाई बुझाइसक्नु भएको अवस्था हो होइन?
हो, हजुर हजुर, हो
राष्ट्रिय गौरव आयोजनाको स्थलगत भ्रमणको प्रतिवेदन सरकारलाई बुझाइसकेको यो अवस्थामा राष्ट्रिय गौरव आयोजनाको मात्रै कुराहरू होइन, विभिन्न किसिमका अन्य विषयवस्तुहरू जुन विषयवस्तुमा गरिएका जुन जुन सिफारिसहरू छन् त्यहाँ देखिएका नीतिगत समस्याहरू र त्यो नीतिगत समस्याले गर्दाखेरि समयमै समाधान हुन नसकेका यी यस्ता खालका जुन जुन कुराहरू छन् अझै पनि अन्यलको अवस्था छ। भनेपछि आयोजना अगाडि नबढेको भन्ने कुराहरू विशेष गरेर यी नीतिगत समस्यामा चाहिँ तपाईहरुको बुझाइ अब हुनुपर्ने कुराहरू के के छन् जस्तो लाग्छ? हुन त देशमा अब अघि ऐन कानुन नियमको कुराहरू भयो, 181 कानुन त संरचनागत सङ्घीयताका आधारमा आवश्यक छन् भने कम्तीमा पनि यति बेला 40 वटा कानुन त अहिले नै बनाइहाल्नुपर्ने अवस्था छ। भनेपछि यी कानुनी प्रावधान, अर्कातर्फ नीतिगत समस्या कसरी इभ्यालुएसन गर्नुहुन्छ?
मलाई चाहिँ यो संसदमा आएर अहिले करिब 6 वर्ष काम गरिरहेको अनुभवको हिसाबले मैले ग्याप देखेको चाहिँ नीति र कानुनमा देख्छु। हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिसमा सरकारले विधेयक ल्याउँछ अनि संसदले त्यसलाई संशोधन गरेर कानुन बनाउँछ। त्यो कानुनको सुरुवात उत्पत्ति त नीति होला नि, तर दुर्भाग्य त्यो नीतिमा चाहिँ जनप्रतिनिधिहरूको इन्भल्भमेन्टै हुँदैन। अनि कसरी राम्रो कानुन बन्छ? तपाईँ कानुनको स्रोत नीति भन्छौँ, नीतिमा चाहिँ हामी व्यापक छलफलै गर्दैनौँ, सरकारवालाहरूसँग छलफल गर्दैनौँ, जनप्रतिनिधिसँग छलफल गर्दैनौँ।
सरोकारवालाहरू
अनि हाम्रो त कस्तो प्र्याक्टिस छ भने त्यसलाई त अहिले राष्ट्रिय सभाले अलिकति करेक्सन पनि गरेको छ। सरकार मेजोरिटी गभर्मेन्ट गर्छ, सरकारले ल्याएको विधेयकमा चाहिँ संशोधन हाल्न हुन्न भन्ने त्यो छ नि। सरकार त क्षणिक कुरा हो, कानुन त एकदम दीर्घकालीन कुरा हो नि त। कानुन त सत्ता प्रतिपक्षलाई चिन्दैन नि त, कानुन त समान हुन्छ, सर्वस्वीकार्य हुन पर्यो, कार्यान्वयन योग्य हुन पर्यो नि। त्यसो भएको हुनाले अलिक पछिल्लो चरणमा चाहिँ राष्ट्रिय सभामा चाहिँ कानुन संशोधनमा चाहिँ सत्ता पक्षले नै गर्ने, प्रतिपक्षले सबैले चाहिँ यो कानुन चाहिँ एकदमै खुल्ला ढङ्गले चाहिँ संशोधनमा जानुपर्छ भनेर चाहिँ हामीले अहिले त्यो अभ्यास ल्याएका छौँ। र अहिले हामीले उठाएको यो ग्याप, कानुन र नीति र कानुनको बिचमा जुन ग्याप छ त्यो ग्यापलाई अन्त्य गर्नको लागि चाहिँ अहिले हामीले राष्ट्रिय सभाको नियमावली संशोधन क्रममा पनि छौँ, त्यो अब पारित हुने प्रक्रियामा छ।
हजुर,
त्यसमा चाहिँ राष्ट्र सार्वजनिक नीतिका विषयमा चाहिँ संसदभित्र पार्लियामेन्ट कमिटीभित्र छलफल गर्न पर्यो भनेर हामीले यो सार्वजनिक नीति तथा सरकारी आश्वासन समिति भनेर त्यसको कार्यक्षेत्रमा राखेर महत्त्वपूर्ण सार्वजनिक नीतिहरू चाहिँ संसदभित्र छलफल गर्नु, संसद समितिमा छलफल गर्नु पर्यो। त्यसो भएपछि सरकारवालाहरूलाई त्यहाँ समितिले बोलाउँछ, हामी धेरैभन्दा धेरैका बिचमा चाहिँ हाम्रो नीति यस्तो बन्दैछ भनेर चाहिँ लान सक्छौँ। त्यो नीति कार्यान्वयन गर्न कानुन बन्छ, त्यो कानुन अनि कार्यान्वयन योग्य हुन्छ। त्यसो भएको हुनाले यो नीति र कानुनको बिचमा ग्याप छ, त्यसले राम्रो कानुन बन्न सकेको छैन, कानुन कार्यान्वयन हुन सकेको छैन।
त्यो किन ग्याप भएको, के लाग्छ तपाईँलाई?
त्यो त अहिलेसम्मको प्र्याक्टिसै सरकारको सार्वजनिक नीतिहरूमा चाहिँ संसदभित्र छलफलको अभ्यासै भएन, समितिको कार्यक्षेत्रै परेन। अनि त्यो सरकारले नीति बनाउने हो, सरकार बिच 6-6 महिना 9-9 महिना सरकार बदलिन्छ, एउटा सरकारले एउटा नीति बनाउँछ, अर्को आउँछ अर्को, अनि त्यो नीतिको स्थायित्व नि भएन, अनि त्योसँग बनेको कानुनको पनि टाइअप पनि भएन। त्यसले अब हेरौँ हाम्रो सुरक्षा नीति, अब परराष्ट्र नीति एउटा सरकारले चाहिँ बनायो, अब त्यो अर्को सरकार आउने त्यसलाई चाहिँ फेरि मिल्काएर फेरि अर्को बनाउँछ। अब परराष्ट्र नीति जस्तो कुरा त सरकार जो भए पनि नेपालको परराष्ट्र नीति त एउटै हुने होला नि त, हैन? सुरक्षा नीति एउटै हुने होला नि। सुरक्षाका संवेदनशील केही विषय चाहिँ गोपनीयता हिसाबले हामीले गोप्य राख्नुपर्ने होला, तर हाम्रो सुरक्षा नीति के हो भनेर जनताले थाहा पाउनु परेन, हाम्रो परराष्ट्र नीति के हो भनेर जनताले थाहा पाउनु परेन, जनप्रतिनिधिलाई थाहा छैन, जनतालाई पनि थाहा छैन, अनि हुन्छ अनि नीति र कानुनको तारतम्यता मिल्छ। र त्यसो भएको हुनाले अहिले हामीले त्यो ग्यापलाई हटाउनको लागि कम्तीमा नि सरकारका सार्वजनिक नीति एउटा त्यो सार्वजनिक नीति चाहिँ छलफल भइसकेपछि महत्त्वपूर्ण पार्लियामेन्टले पास गरी सरकार बदलियोस् केही बदल्नुहोस्, त्यो त अदल बदल हुन सक्छ, तर त्यो नीति अनुसार चाहिँ सरकारले टेकेर अगाडि बढोस्। अहिले चाहिँ हाम्रो चाहिँ एकदमै परिवर्तित भइरहने, सरकार छिटो परिवर्तन, राजनीति स्थायित्व नहुने, अनि हाम्रा नीतिहरू पनि चाहिँ स्थायित्व नहुने, अनि त्यो अनुसार बनेका कानुनहरू पनि कार्यान्वयन नहुने अवस्था छ। यसलाई चाहिँ करेक्सन गर्ने हिसाबले हामीले अहिले नियमावलीमा व्यवस्था गर्छ। यो अनुभव हाम्रो अनुभवको हिसाबले यहाँ आइसकेपछि कहाँनिर चाहिँ के रहेछ भनेर हामीले हेर्दै गएपछि यो ग्यापलाई अब पुरा गर्नुपर्छ भनेर यो व्यवस्था गरेका छ। आउने दिनमा हामी नीति र कानुनको बिचमा तारतम्यता मिलाउँछौँ र कानुनको स्रोत नीतिलाई चाहिँ अगाडि लाने हिसाबले पनि बहस हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
हामी यो विषयमा फेरि आउँछौँ, तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ यो एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ the morning सोमा। दर्शक वृन्द, हामी कुराकानी गरिरहेका छौँ विशेष गरेर आज राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति पार्वती रावलसँग। आउनुहोस् पुनः उहाँलाई स्वागत गरौँ।
स्वागत छ म्याम पुनः कार्यक्रममा।
धन्यवाद।
र हामीले तपाईँसँग कुरा गर्दैछौँ विभिन्न विषयवस्तुहरूमा, खास गरी जुन समितिको तपाईँ सभापति हुनुहुन्छ त्यो विषयमा यो 6 वर्ष कार्यकालमा गरेका केही महत्त्वपूर्ण कुराहरूमा पनि हामी फोकस भयो, राष्ट्र गौरवका कुराहरू पनि भयो। र भर्खरै यो समितिले चाहिँ खास गरी यो 16 पञ्चवर्षीय योजनामा दिगो आर्थिक विकास, खास गरी लैङ्गिक मैत्रीबाट दृष्टिकोणबाट, जेन्डर आस्पेक्टबाट भनेर एउटा सुझाव पनि माग्नु भएको छ। हाम्रो निमाजी पनि त्यो एउटा जेन्डर एक्सपर्टको क्यापेसिटीमा त्यो कार्यक्रममा जानुभएको थियो। के पाउनुभयो, कस्तो छ अहिलेको अवस्था, के छ, रियल पिक्चर चाहिँ के रहेछ?
हामीले अब योजनाबद्ध विकास भएको मलाई लाग्छ 68 वर्ष पार गरिसक्यो। अहिले चाहिँ हामी 16औं पञ्चवर्षीय योजनाको तयारीमा छौँ। 15को समीक्षा भएर 16को तयारीमा भइरहँदा अहिले पनि हामीले जुन हिसाबले हाम्रो विकास चाहिँ स्थायित्वपूर्ण विकास, समन्वयी विकास, अब लैङ्गिक मामलाले अब सबैलाई समेट्ने हिसाबले समाजमा रहेका सबै महिला पुरुष अब यौनिक लैङ्गिक अल्पसङ्ख्यका अब थुप्रै सवालहरू छन् या पछाडि पारेका क्षेत्र समुदायका, ती सवाललाई चाहिँ सम्बोधन गर्न हाम्रो योजना सफल भएको छैन। योजनाबद्ध विकासको सुरु यति लामो अनुभवले पनि विगतबाट पनि हामीले सिक्न सकेका छैनौँ क्या। विगतबाट पनि नसिक्ने, हामी राम्रो पनि नबनाउने, त्यसको हिसाबले चाहिँ हामीले अहिले 16औंको अवधारणा समितिलाई
पानी लिन सक्नुहुन्छ।
प्राप्त भइसकेपछि हामीले के हो त नि, अब संसदभन्दा बाहिर पनि सरकारभन्दा बाहिर पनि विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको व्यक्तित्वहरू हुनुहुन्छ नि त। अझै हामीले चाहिँ लैङ्गिक दृष्टिकोणबाट चाहिँ अबको 16औं पञ्चवर्षीय योजनामा कसरी जानुपर्छ भनेर समाजमा रहेका विभिन्न क्षेत्रमा चाहिँ नेतृत्व गर्नुभएका चाहिँ व्यक्तित्वहरूलाई आमन्त्रण गरेका थिए। एकदम म खुसी छु, मैले 25 जना आमन्त्रण गरेको थिएँ, 23 जना चाहिँ उपस्थित भएर एकदमै उहाँले सटिक ढङ्गले व्यवस्थित ढङ्गले सुझावहरू दिनुभएको थियो। त्यो सुझावको आधारमा हामीले चाहिँ राष्ट्रिय योजना आयोगलाई हाम्रो तर्फबाट चाहिँ त्यहाँ पठाइदिएको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ मेरो भनाइ चाहिँ के छ, हाम्रो समितिको साझा निष्कर्ष नै के छ भने हामी अहिले सङ्घीयता कार्यान्वयनमा छौँ, संविधान कार्यान्वयनमा छौँ। अब विकास चाहिँ सिंहदरबार र अथवा केही नेताहरूको महत्त्वको विषय मात्रै होइन, यो विकास चाहिँ समन्वयिक हुन पर्यो, सन्तुलित हुन पर्यो, सबै आवश्यकताको आधारमा, प्रभाव पहुँचमा होइन कि आवश्यकताको आधारमा हुनु पर्यो भनेर हामीले भनिरहेका छैनौँ, भनिरहेका छौँ। विगतदेखि अब त 5 वर्षको वार्षिक नीति कार्यक्रममा त हामीले पटक पटक यो विषय उठाएका छौँ, तर कार्यान्वयनमा चाहिँ फेरि अन्तिममा गएपछि चाहिँ प्रधानमन्त्रीहरूको चाहिँ एउटा निर्देशन, मन्त्री जो भयो प्रधानमन्त्री भएका ठाउँमा चाहिँ बजेट केन्द्रित हुने, योजना केन्द्रित हुने, मन्त्री भएका ठाउँमा
अब यही विषयमा तपाईँलाई मैले यही विषयमा एउटा जिज्ञासा के राखेँ भने अब लामो समय नेपाली राजनीति खास गरी समाज परिवर्तनको लागि भनेर सङ्घर्ष गर्नुभएको व्यक्ति तपाईँ, अब यतिखेर एउटा संवेदनशील नै विषयको चाहिँ एउटा सभापतिमा हुन्छ, राष्ट्रिय सभाको 6 वर्ष कार्यकाललाई पनि एक्जिक्युट गरिसक्नु भएको छ। के नेभिगेट गर्नुभयो, के पाउनुभयो, के रहेछ त, हामी कहाँ, सबैलाई थाहा छ समस्या छ, सल्युसन अथवा हामी अगाडि बढ्न नसकेको कारण त्यो ग्यापहरूको चाहिँ एसेसमेन्ट गरौँ न तपाईँको एङ्गलबाट।
हो। मेरो एकदम त्यसमा एउटा मात्रै निष्कर्ष भनेको इमान्दारिता र जवाफदेहिता। मान्छे इमान्दार हुनु पर्यो, प्रधानमन्त्री इमान्दार हुनु पर्यो, मन्त्री इमान्दार हुनु पर्यो, सांसद कर्मचारी इमान्दार हुनु पर्यो नि त।
त अनेस्टी ल्याक छ होइन?
एकदमै इमान्दारिताको चाहिँ हामी नीति बनाउन नि एकदम माहिर छौँ, एकदम राम्रो राम्रो नीति बनाउँछौँ, कानुन पनि बनाउँछौँ। अब अन्तर्राष्ट्रिय फोरममा गयो भने त हामी सही गरिहाल्छौँ, त्यो हेर्दै हेर्दैनौँ, लागु हुन्छ कि हुँदैन हेर्दैनौँ, तर कार्यान्वयनमा हाम्रो जवाबदेहिता र इमान्दारिता छैन। प्रधानमन्त्रीले आफ्नो जिल्ला मात्रै, आफ्नो क्षेत्र मात्रै हेर्ने हो र देशको प्रधानमन्त्री होइन, मन्त्री क्षेत्रको जिल्लाको हो र देशको होइन। उहाँले त समग्र देशलाई आवश्यकता र अवस्था र प्राथमिकता छनौट गर्ने हो नि, तर त्यो देखिँदैन कि, त्यो दुर्भाग्य हो। त्यस भएर मेरो एउटै निष्कर्ष व्यक्तिगत रूपमा र सामूहिक रूपमा समितिको पनि इमान्दारिता र जवाफदेहिता छैन, यो ठुलैबाट चाहिँ उल्लङ्घन भएको छ भन्ने नै लाग्छ मलाई।
यो उल्लङ्घनका बीचमा अलिकति प्रश्न यहाँहरू समक्ष पनि कसरी आइरहेको छ भने सोमबार मात्रै यहाँहरूले चाहिँ सङ्कल्प प्रस्ताव दर्ता गराउनु भएको छ, जाँदा जाँदै सङ्कल्प प्रस्ताव दर्ता भन्ने खालका कुराहरू पनि आइरहेका छन्। 6 वर्ष अगाडि केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा यी यस्ता खालका कार्यहरू अगाडि बढाएको भए धेरै कुराहरू अहिलेसम्म भइसक्थ्यो नि भन्ने खालका प्रश्न तेर्सिँदै गर्दाखेरि सोमबार दर्ता गराइएको सङ्कल्प प्रस्तावबारे चाहिँ यहाँको भनाइ के छ?
यो चाहिँ यसमा म प्रश्न के पार्न चाहन्छु, 72 सालमा संविधान जारी भयो र हाम्रो संविधानको धारा 47मै यो संविधान जारी भएको 3 वर्षभित्र चाहिँ मौलिक हकसँग सम्बन्धित कानुन बनिसक्ने भनेर यहाँलाई थाहा छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीकै नेतृत्वको पालामा धेरैभन्दा धेरै मौलिक हक सम्बन्धी कानुनहरू बनेको र धेरै कानुन बनेर अहिले पछिल्लो चाहिँ सरकारहरूमा त विधेयक नआएर संसद नचलेको अवस्था, विधेयक नआएर चाहिँ काम नपाएर संसदको बैठक रोक्न परेको अवस्था हामीले देखेका छौँ। र यो चाहिँ अब 3 वर्षभित्र बनाइसक्नुपर्ने कानुन चाहिँ नबनेको कारणले यो जाँदा जाँदा जतिफेर हामीले चाहिँ यो हेर्दै थियो, अब सरकारले होला अब अघिल्लोचोटि पनि सरकारको प्रतिबद्धता थियो नीति कार्यक्रममा चाहिँ आवश्यक कानुन बनाउँछ भने अब अहिलेकै प्रधानमन्त्रीज्यूकै अघिल्लो नीति कार्यक्रममा पनि हामी चाहिँ आवश्यक कानुन संहिता कार्यान्वयनसम्म कानुन बनाउने भनेको थियो। अब हाम्रो राष्ट्रिय सभामा त हामीले विशेष समिति नै बनाएर मान्य खिमलाल देवकोटाको नेतृत्वमा विशेष समिति नै बनाएर हामीले अध्ययन गरेर संहिता कार्यान्वयनको लागि आवश्यक बनाउनु पर्ने कानुन भनेर पनि हामीले सभाबाटै पास भयो, रुलिङ भयो, अब सरकारले गर्ला नि त भनेर हेऱ्यौँ होइन। अब आज हामी चाहिँ 8औं संविधान दिवसको 8औं वार्षिक उत्सव मनाएर अब 9औंको चरणमा छौँ। अब आउने 81 साल असोज 3 गते 9 हामी वर्ष वार्षिक उत्सव संविधान दिवसको मनाइरहेका छौँ। यतिका दिनसम्म पनि अब नाइसी हामीले चाहिँ त्यहाँ विशेष समितिले दिएको प्रतिवेदन पनि कार्यान्वयन, सरकारको आफ्नै नीति कार्यक्रममा आएको प्रतिबद्धता नि कार्यान्वयन नभइसकेपछि चाहिँ यो ढिलो जतिफेर हामीले महसुस गरे अहिलेसम्म हेऱ्यौँ नि त, हेर्दा चाहिँ काम नभएपछि यसलाई चाहिँ गरौँ। अब हामी पो जान्छौँ, राष्ट्रिय सभा त रहिरहन्छ नि त, हामी त एक तिहाई हरेक 2 वर्ष एक तिहाई जान्छौँ र यो स्थायी प्रकृतिको यो त मेरो व्यक्तिगत होइन, त्यहाँ त 7वटा राजनीतिक दल, हामी राष्ट्रिय सभा 7वटा दल छौँ र स्वतन्त्र मनोनित सांसद सहित त्यो 9 जना र म सहित 10 जनाको यो साझा डकुमेन्ट हो। यो कुनै एउटा पार्टीको एउटा सभापतिको हिसाबले अथवा एउटा व्यक्तिगत मेरो सांसदको विषय होइन, यो राष्ट्रिय सभा स्थायी प्रकृतिको सभा हो। यो विषय अहिलेसम्म हामीले हेऱ्यौँ, हिजो केही तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा धेरै मौलिक हकसँग सम्बन्धित कानुनहरू बने र अब बन्न बाँकी भएको त्यसपछिका सरकारहरू त बदलिने, दुईटा प्रधानमन्त्री मुलुकले पाइसक्यो होइन। त्यसो भएको हुनाले अब बनाउला सरकार नीति कार्यक्रम पनि आएको छ भनेर हामीले हेऱ्यौँ। अब अहिलेसम्म त्यो चाहिँ अवस्था नदेखेपछि अब यसलाई चाहिँ सङ्कल्पको रूपमा लैजाउँ र अहिले फेरि विधेयक अधिवेशन हो, अघिल्लो एक वर्ष दुईटा अधिवेशनमा हामीले जम्मा सङ्घीय संसदले एउटा मात्रै कानुन पारित गर्यो, त्यो मिटर ब्याजी अनुचित कारोबार सम्बन्धी, तर राष्ट्रिय सभाले त 3वटा र एउटा प्राइभेट बिल पनि ल्यायो, अरू सहित 3वटा गर्यो। त्यसो भए एक वर्ष गएको एक वर्ष पनि हामीले हेऱ्यौँ सरकारले के गर्छ भनेर। अब बोल्न त हामीले त हरेक राष्ट्रिय सभामा बोल्दाखेरि त ल सरकारले यो यो कानुन ल्याउन पर्यो भनेर पनि भनिरहेका छौँ। अब हाम्रै समितिका अध्ययन प्रतिवेदनमा पनि हामीले भनेको अवस्था यो हुँदा पनि नभइसकेपछि अब हाम्रो सबै साझा धारणाबाट मतबाट चाहिँ यो सङ्कल्प प्रस्तावलाई यो चाहिँ अहिले विधेयक अधिवेशन पनि हो र अब आउँदै गर्दा यो वर्षभित्र यसलाई बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ पेश गरेको। यसलाई चाहिँ आउनेले क्यारी अन गरेर जानुहुन्छ, यो छोड्दै गर्दा किन भन्ने छैन, यो स्थायी प्रकृति हो, यसले निरन्तरता पाउँछ।
के तपाईँलाई के लाग्छ प्रधानमन्त्रीले यो अधिवेशनको रूपमा, जुन विधेयक अधिवेशनको रूपमा भनेर भन्नुभएको छ नि, त्यो खालको कन्भिक्सनमा छ हाम्रो पार्लियामेन्टरी प्र्याक्टिसेसहरू?
तर प्रधानमन्त्रीले भन्नुभएको छ, भनेको अनुसार व्यवहार देखिएको छैन। अब उहाँलाई त एकदम ठुलो अवसर थियो नि त यति फेला चाहिँ कानुनहरू थुप्रै ल्याएर पार्लियामेन्ट, उहाँलाई जति अहिले चाहिँ विभिन्न प्रेसरहरू प्रश्नहरू उठिरहेको छ त्यो प्रश्नको जवाब त उहाँले व्यवहार संसदमा धेरै कानुन दर्ता गरेर छोडिदिने हो नि त। अनि संसदले बहस गर्छ, सरोकारवाला ल्याउँछ, कानुन बनाउने कुरामा त संसद इन्गेज हुन्छ नि त। तर उहाँले ल्याउँछु भनेर एकदम प्रतिबद्धता त एकदमै गर्नुहुन्छ, बोल्न त एकदम छिटो बोल्नुहुन्छ। अब अहिले यहाँले देखिरहनु भएको छ प्रदेशका मुख्यमन्त्रीहरूको सवाल समस्या, पालिकाहरूको सवाल, अहिले पनि 753 पालिका मध्ये 200 सङ्ख्याको पालिकामा चाहिँ निमित्त प्रमुख प्रशासकीय अधिकृत छ। निमित्तले गर्दा अवस्था के होला त्यहाँ कामको अवस्थाहरू? तपाईँ आज किन चाहिँ पालिकाहरूमा चाहिँ स्थानीय तहमा भ्रष्टाचार बढ्यो भनिरहेका छौँ होइन, प्रदेश आज काम गर्न सकिरहेको छैन। त्यसले गर्दा चाहिँ अब मुख्यमन्त्रीहरूको अब चाहिँ गुनासो छ, प्रदेश सभाको गुनासो छ, पालिकाको गुनासो छ। त्यस्तो गुनासो आइरहँदा सङ्घीय निजामती ऐन उहाँले अघिल्लो नीति कार्यक्रममा पनि बोल्नु भएको, अहिलेसम्म त्यो ल्याउनलाई चाहिँ कसले रोकेको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण सवाल हो जस्तो लाग्छ कि। किन संसदमा ल्याइदिए त उहाँलाई हल्का हुने हो नि त। संसदमा मैले मेरो तर्फबाट पुरा गरेको छु, संसदमा छ भन्न पाउनुहुन्छ नि, किन त्यो ल्याउनु भएको छैन क्या? अरू थुप्रै कानुनहरू अब मैले अहिले एउटा हाम्रो समितिले अध्ययन गरिरहेको छ निकुञ्ज ऐन 2029। आज वन्यजन्तु र निकुञ्जको कारणले गर्दाखेरि चाहिँ मानव र वन्यजन्तु बिच एकदम ठुलो द्वन्द्व छ। आज जुन निकुञ्जका क्षेत्र बफर जोन क्षेत्रमा बसेका नागरिकहरूको आक्रोश छ, थुप्रै सङ्ख्यामा नागरिकहरू चाहिँ जङ्गली आक्रमणबाट चाहिँ मृत्यु भएको घटनाहरू छ, बालीनाली क्षति भएको अवस्था छ, घर वासस्थान क्षति भएको अवस्था छ। त्यसलाई परिवर्तन गर्न नयाँ कानुन फेरि एउटा सङ्घीयता आइसकेपछि नयाँ संविधान आइसकेपछि 29 सालको निकुञ्ज ऐन संशोधन गर्न आवश्यक हो कि होइन त? यो त ठुलो समस्या छ। हामी चाहिँ लगभग 5-7वटा निकुञ्जहरू सगरमाथादेखि चितवनदेखि बर्दियादेखि कोशी टपु आरक्षणतिर अब यही हामी काठमाडौँसँग जोडिएको शिवपुरी नागार्जुन यो क्षेत्रमा पनि गरेर त्यहाँका थुप्रै समस्याहरू छन्। त्यसलाई हल गर्नको लागि कानुनले भने हामीले पार्लियामेन्टमा बोल्या बोले छौँ, कानुन आउँदैन, सुनिँदैछ। अझ नियावली संशोधन, नियावली चाहिँ सरकारले गर्न सक्ने आफ्नो अनुकूलको नियावली संशोधन गरेर चाहिँ अगाडि बढ्न लागिरहेको कुरा आएको छ, हामीले खबरदारी गरेका छौँ। यसरी हुँदैन। जे पनि कुराहरू छन् कानुन बनाउने कुरा चाहिँ संसदमा ल्याउन पर्यो, त्यसपछि छलफल गरेर चाहिँ सबैलाई सर्वस्वीकार्य हुने हिसाबले कानुन त नागरिकको लागि होला नि त।
अब यहीँनिर म्याम, यही बिचमा अब जुन तरिकाबाट तपाईँले पनि एउटा पिक्चर देखाइरहनु भएको छ, एउटा भिजुअलाइज हामीलाई देखाइरहनु भएको छ कि गर्नुपर्ने कुरा कसले रोकेको छ भन्ने सवालमा भनिरहनु भएको छ र तपाईँ पनि त्यसको स्टेक हो, यद्यपि प्रतिपक्षमै हुनुहुन्छ कतिपय कुराबाट।
हजुर
र एकाथरी प्रतिनिधि सभामा त्यो विषयगत समितिहरूमा चाहिँ एउटा रोर भनौँ अथवा एउटा एग्रेसन देखिन्छ पार्लियामेन्ट पोलिसी मेकर्सहरूको। तपाईँहरू हुनुहुन्छ आफ्नै राष्ट्र सभाको आफ्नै खालको त्यसको इथोज भ्यालु छ। फेरि अब सङ्घीयताको सवालमा यो सङ्घीयता असफल भयो, अब धर्म आउनुपर्छ, अब राजा सेन्टर स्टेजमा भन्ने कुराहरू आइरहेको छ। अब यो सबै कुराको निष्कर्ष यो टेलिभिजन कार्यक्रम हेरेर बसिरहनुभएका जम्मैलाई के थाहा छ भने यो काम गर्न सकेनन्। यो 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 जुन संसदीय अभ्यासमा जो देखिएका छन् यिनीहरूले राम्रोसँग काम गर्न सकेनन् भन्ने सवालमा त्यसको स्टेक तपाईँ आफू यसलाई कतिको एक्सेप्ट गर्नुहुन्छ र त्यसको जिम्मेवार आफू म पनि छ मेरो जिम्मेवार भन्ने अवस्थाबाट तपाईँ यसलाई कसरी लिनुहुन्छ?
मुख्य कुरा चाहिँ यो लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। लोकतन्त्रको विकल्प अर्को छ भन्ने मलाई लाग्दैन। अहिले सवाल चाहिँ के उठेको भने सार्वजनिक सेवा प्रवाहमा हो क्या। एउटा किसानले के सोचेको छ भने मैले उत्पादन गरेको मेरो कृषि उपजको बजारको सुनिश्चितता होस्। एउटा मजदुरले के सोचेको छ भने मैले गरेको श्रमको उचित पारिश्रमिक पाओस्। एउटा विद्यार्थीले के सोचेको छ भने आफूले पढेपछि समयमा चाहिँ शैक्षिक क्यालेन्डरभित्र आफ्नो योग्यता आफ्नो पढाइलाई लान पाऊँ, यो नै सोचे हो नि त। अरू ठुलो कुरा जनताको केही छैन क्या। अनि सार्वजनिक सर्भिसमा चाहिँ समानता, एउटा म सांसद भएको हिसाबले म कहीँ सरकारी कार्यालय जाँदा मलाई विशेष सेवा दिने र एउटा नागरिक चाहिँ घन्टौँ पर्खिनुपर्ने जुन अवस्था छ नि त्यसको अन्त्य खोजेको जनताले धेरै केही खोजेको छ जस्तो मलाई लाग्दैन। तर त्यो दिन चाहिँ अहिले सरकार चाहिँ चुकिरहेको छ। सार्वजनिक सेवा प्रवाह चाहिँ प्रभावकारी बन्न सकेको छैन सबै क्षेत्रमा। तपाईँ ब्याङ्किङ क्षेत्रमा हेर्नुहोस्, शैक्षिक क्षेत्रमा हेर्नुहोस्, जो सरकारी कार्यालयमा हेर्नुहोस्, यस्ता कुरामा चाहिँ सरकार गम्भीर बन्नुपर्छ कि त्यसो भए हामीले चाहिँ जनताको लागि, समानताको लागि, न्यायका लागि भनेर ल्याएको गणतन्त्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नि। सिंहदरबारको अधिकार अब प्रदेशमा र स्थानीय तहमा लाने भनेर हामीले संविधानमै 3 तहको सरकारको परिकल्पना गरेका हो नि त। आज किन चाहिँ हामीले ती तलका अधिकार चाहिँ माथि समाइरहने त नि? हामीले त सबैलाई चाहिँ एउटा संविधानले व्यवस्था गरिसकेपछि त्यो अनुसार चाहिँ कानुन बनाएर फटाफट तल दिनु पर्दैन, किन नदिने? यो नदिएको कारणले व्यवस्थामाथि भन्दा पनि अहिले व्यवस्था सञ्चालन गर्न जो जो अब के अरे मैले राजनीतिक नेतृत्व मात्रै भन्दिनँ, प्रशासनिक नेतृत्व सबैलाई भन्छु। मेरो एउटै निष्कर्ष के छ भने जो जिम्मेवारमा बसेको व्यक्ति छ उसले आफ्नो दायित्व पुरा गर्नु पर्यो, जिम्मेवारी पुरा गर्नु पर्यो। एउटा कर्मचारी छन् उसको आफ्नो दायरा के हो पुरा गर्नु पर्यो। एउटा सांसद के हो, अब हामी सांसद पनि हामी सांसद भएपछि हाम्रो मेजर रोल के हो त नि? नीति कानुन बनाउने होला नि त। कानुन बनाउनेमा हामी कति फोकस भएको छौँ, अब त्यो हिसाबले पनि छलफल गर्नुपर्ने जरुरी छ क्या। हिजो एउटा अवस्था थियो सांसद विकास अभियन्ता विकासको एजेन्ट पनि हो। हामीले हरेक चाहिँ फाइल बोकेर सानसाना 2, 4, 5 लाखको योजना चाहिँ गाउँबाट जिल्लाबाट बोकेर सिंहदरबार धाउनुपर्ने अवस्था थियो। अब त्यसलाई अन्त्य गर्नको लागि हामीले अब तल आधारभूत कुराहरू चाहिँ हामी स्थानीयलाई दिने, प्रादेशिक स्तरका योजनाहरू प्रदेशले गर्ने, ठुला ठुला महत्त्वपूर्ण आयोजना मात्रै केन्द्रले गर्ने भन्ने हाम्रो प्रिन्सिपल हो नि त। आज के छ, 1 लाख 2 लाख योजना पनि मन्त्रीहरूले पठाउनु पर्ने, त्यो त होइन। राम्रो काम गर्यो भने त जनताले चुनाव जिताइहाल्नुहुन्छ नि, योजना पठाएर मात्रै चुनाव जित्ने त होइन नि त। त्यसो भएको हुनाले हाम्रो सत्तामा बस्ने नेतृत्वमा बस्नेहरूको मानसिकता परिवर्तन हुन जरुरी छ। जुन उद्देश्यका लागि चाहिँ व्यवस्था परिवर्तन भयो, हामीले संविधान यति राम्रो छ हेर्नुहोस् त, संविधानमा नलेखेको कुरा केही छैन के, त्यसलाई कार्यान्वयन गर्न हामी किन चाहिँ पछि हटिरहेको छौँ त नि। लेख्न हाम्रो चाहिँ के रहेछ भने लेख्न एकदम छिटो लेखिहाल्ने, सही गरिहाल्ने, तर कार्यान्वयन चाहिँ गरे नि हुने नहुने, यसलाई चाहिँ बदल्न पर्छ। यो भनेको चाहिँ व्यवहार जन्य कुरा, व्यवस्थाको दोष होइन, व्यवहारको दोष हो। व्यवहार करेक्सन गर्नुपर्छ। त्यो व्यवहार करेक्सन गर्नको लागि चाहिँ जिम्मेवारीमा बसेका मान्छे जिम्मेवार र जवाबदेही हुनुपर्छ।
पक्कै पनि यो जवाफदेहिताका बीचमा तपाईँलाई खोज्दै गर्दाखेरि राष्ट्रसभामा तपाईँले बोल्दै हुनुहुन्थ्यो हिजो अस्ति भर्खरकै मात्रै कुरा हो, चितवनका केरा किसानले चाहिँ पाएनन् उचित मूल्यका कुराहरू, बिउ बिजनका कुराहरू भन्ने विषयमा तपाईँ बोलिराख्नु भएको थियो। यी यस्ता खालका सवालहरूमा बोलिरहेको त हामी पाउँछौँ, तर अघि यहाँले भन्नुभएको जस्तो नीति निर्माणका कुराहरू अथवा आफ्नो जवाफदेहिताका कुराहरूमा को कति उभिए को कति पानीमा छन् हामी भन्नका लागि अझै पनि हामी यहाँ के छलफल गरिरहेका छौँ भने भएन, किन भएन भन्दाखेरि सबैले आफ्नो ठाउँबाट चाहिँ गर्न सकेनन् काम भनेर भनिरहेका छौँ, तर त्यो काम कहिले सक्छन् त भन्ने प्रश्न गर्दै गर्दा उत्तर हामी कोहीसँग पनि छैन, समस्या यहीँनिर छ, उत्तर कहिले आउँछ भन्ने कुरामा नै। 6 वर्ष सांसद रहेर राष्ट्रिय सभामा एउटा चाहिँ दिग्गज बौद्धिक व्यक्तिहरूको जमात रहेको एउटा चाहिँ संस्था हो जुन राष्ट्रिय सभा हो भनेर हामीले थाहा पाइरहेका हुन्छौँ र यसका आफ्नै परिधि र क्षेत्राधिकार पनि छन्। तपाईँ त्यो भूमिकामा रहनुभयो, एज अ विधायकका रूपमा काम गर्नुभयो र धेरै कुराहरू भए र त्यसमा पनि सभापतिको महत्त्वपूर्ण जिम्मेवारीमा रहेर पनि काम गर्नुभयो, जाँदै हुनुहुन्छ। यो 6 वर्ष कसरी सम्झिनुहुन्छ?
म चाहिँ के भन्छु भने अब आफू जहाँ छु त्यो जिम्मेवारी र क्षेत्राधिकारभित्र रहेर सकारात्मक योगदान के गर्न सकिन्छ भन्ने कोणबाट नै मेरो सुरुवात डे वानबाटै मैले त्यो रूपमा लिएँ। त्यसो भएको हुनाले समितिलाई संसदभित्र आफूले बोलिरहँदा अब हाम्रो चाहिँ त्यहाँ सुन्ने समय हुन्छ, त्यो चाहिँ समूह समूहको हुन्छ, सुन्ने समूहको एउटा सांसदको अधिकारको कुरा हो। विशेष समय हुन्छ, पार्टीको स्ट्रेन्थ अनुसार चाहिँ समय निर्धारण गर्छ, त्यो पार्टीले चाहिँ मिलाउने कुरा हो। त्यस्तो विषयमा चाहिँ जनताका सरोकारका विषय उठाउने कुरा र अर्को सँगसँगै समितिको सभापति भइरहँदा समितिको क्षेत्राधिकारभित्र रहेर आफूले गर्ने कुरा र हामीले चाहिँ त्यो अघि नीति र कानुनको ग्याप छ त्यसमा अध्ययन गरेर हामीले तथ्य सत्यमा रहेर अध्ययन गरेर चाहिँ कहाँनिर चाहिँ ग्याप छ त्यो समस्या पहिचान गरेर समाधान के हो भन्ने हिसाबले नै हामीले छलफल गरेर अघि उठाएको जस्तै समस्या हामीले गर्न सक्ने राष्ट्रिय सभाको सदस्य अथवा राष्ट्रिय सभाको समिति अथवा सिङ्गो राष्ट्रिय सभाले के गर्न सक्छ भन्ने कोणबाट हामीले करिब 6 वर्षको राष्ट्रिय सभाको एउटा निर्मम समीक्षा पनि गऱ्यौँ। सम्माननीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, दलका नेताहरू, समितिका सभापति, राष्ट्रिय सभामा रहेका कर्मचारी साथीहरूको त्यो परिवारभित्र बसेर हामीले छलफल गऱ्यौँ। हाम्रो कारणले चाहिँ काम नभएका र हामीले चाहिँ हाम्रो प्रभावकारिता बढाउने हिसाबले, हाम्रो गरिमा बढाउने हिसाबले के गर्न सक्छौँ भनेर हामीले एकदमै छलफल गरिसकेपछि नियमावली हामीले राष्ट्रिय सभा सञ्चालन गर्ने भनेको, समिति सञ्चालन गर्ने भनेको, कानुन भनेको नियमावली त हामीले बनाउनु हाम्रो अधिकारभित्र कुरा हो नि त। नियमावलीलाई व्यवस्थित गर्ने कुरा अघि मैले उठाएको जस्तै सार्वजनिक नीति चाहिँ सरकारका नीतिहरू अब छलफल गर्न पर्यो। हामीले संसदमा बोलेका कुरालाई सरकारले चाहिँ जवाफदेही बनाउनको लागि हामीले अहिले कम्तीमा पनि सभामा उठिसकेको विषय 7 दिनभित्र जवाफ दिने कुरा, हाम्रा अध्ययन प्रतिवेदन हामीले जारी गरेको निर्देशन कार्यान्वयनको सवालमा गम्भीर भएर प्रश्न सरकारले चाहिँ आफ्नो प्रतिबद्धता कार्यान्वयन भयो भन्न पर्यो, भएन भने यो कारणले भनेर संसदलाई चित्त बुझाउने त्यो परिपाटीको सुरुवात। अब प्रधानमन्त्रीलाई सभामा ल्याएर चाहिँ एउटा हामीले सभाले पारित गरेका कुराहरू अब प्रधानमन्त्रीलाई हामीले सङ्कल्प प्रस्ताव पास गर्ने दलित हक सम्बन्धी, अपाङ्गता सम्बन्धी उहाँले एकदमै राम्रोसँग कमिटमेन्ट पनि गर्नुभयो, तर फेरि फर्केर हेर्नु कार्यान्वयन भएन। अब त्यसको त हाम्रो निरन्तर चाहिँ फलोअपमा जानु पर्यो नि त, एकचोटि भएन, दुईचोटि भएन, तिनचोटिमा त होला नि त। तर हामी भएन भनेर त्यत्तिकै बस्ने कि त्यसलाई अझै प्रेसराइज गर्ने भन्ने हिसाबले चाहिँ अहिले हामीले यो राष्ट्रिय सभाको नियमावलीलाई चाहिँ हामीले जति पनि 6 वर्ष काम गर्दा एउटा चाहिँ कुरा भनौँ, संवैधानिक आयोगहरू हामीले थुप्रै बनायौँ, त्यो बेला संवैधानिक आवश्यकता थियो होला। अब अहिले त्यसको आवश्यकता औचित्य के हो भन्ने कुरा अब त्यो 10 वर्ष पुगेपछि त्यसको रिभ्यूमा जाँदा हामी छलफल गरौँ। तर अहिले संविधानले व्यवस्था गरेका संवैधानिक आयोगहरूको निष्कर्षहरू, सुझावहरू त सरकारले कार्यान्वयन गर्नु पर्यो नि। त्यस्ता विषयमा चाहिँ संवैधानिक आयोगहरूको प्रतिवेदन सभामा टेबल हुने, छलफलै हुने प्रावधान थिएन क्या। अहिले हामीले कम्तीमा पनि उहाँहरूको निष्कर्ष सुझाव के हो चाहिँ सभामा छलफल गर्ने, त्यसमा सरकारलाई चाहिँ जवाफदेही बनाउने हिसाबले हाम्रै समितिका प्रतिवेदनहरू पनि सभामा पेश हुने, छलफल नहुने अवस्था थियो, त्यो हिजो ग्याप थियो हैन। त्यसलाई अब हामीले अभ्यासमा आउँदाखेरि अब यसलाई चाहिँ कम्ती पनि वर्षभरि समितिले मेहनत गरेर सभामा बुझाएको प्रतिवेदन त छलफल जो जो मन्त्रालय जुन जुन मन्त्रालय आकर्षित हुन्छ त्यो त्यो मन्त्री आएर चाहिँ जवाफ दिनु पर्यो नि त, भएकोलाई यो भएको छ भन्न पर्यो, नभएकोलाई। त्यसो भएको हुनाले समितिमा चाहिँ अब मन्त्रीहरू आउन अलिक हिचकिचाउने कुराहरू चाहिँ समितिमा चाहिँ मन्त्रीहरू आउने वातावरणको लागि, सभामा मन्त्रीहरू आउने वातावरणको लागि कम्तीमा नि अब मन्त्री नै उपस्थित नभए आफ्नो मन्त्रालयको छलफल हुँदा त अनिवार्य सम्बन्धी मन्त्री आउनु पर्यो। अरू बेलामा नि संसदमा चाहिँ के के विषय उठ्छ भनेर चाहिँ सरकारका मन्त्रालयका प्रतिनिधि त्यहाँ संसदमा सुन्नु पर्यो नि।
कोही किन त्यो खालको अवस्था देखिन्छ? जस्तो समितिका सदस्यहरूले क्वेसन गर्दै गर्दाखेरि सरकारवालाहरू अलिकति हिचकिचाहट हुने, जब मन्त्रीकै कुराहरू गर्दाखेरि एरोगेन्ट देखिने, कहिलेकाहीँ हेपिरहेको अवस्था पनि देखिने, कहिलेकाहीँ जवाफ दिनलाई हिचकिचाइरहेको अवस्था पनि देखिने, किन त्यस्तो पाउनुहुन्छ र के रहेछ समस्या?
हो, यो जवाफदेहिताको अभाव पनि हो, जिम्मेवारी बोध नभएको पनि हो। त्यसले गर्दा यसलाई अझ जवाफदेही बनाउनको लागि हामीले दिनै तोकेर कम्तीमा त्यो सवाल उठेपछि 7 दिनभित्र मन्त्रीले आएर जवाफ दिने पनि त्यो त खास एउटा मन्त्री पदमा बसिसकेपछि आफ्नो कार्यक्षेत्रभित्रको जवाफदेहिता उत्तरदायित्व उहाँहरूको स्वतः हो। तर त्यो कुरा चाहिँ महसुस नगरेपछि अहिले हामीले त्यसलाई चाहिँ नियमावलीमै व्यवस्था गरेर अगाडि यसले चाहिँ बाध्यकारी बनाउँछ भन्ने हिसाबले यो काम 6 वर्षमा हामीले काम गरेको हिसाबले हाम्रै कारणले चाहिँ हामीले सुधार गर्ने, सुधार त आफूबाटै गर्नु पर्यो नि त। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। आज चाहिँ क्लाइमेट चेन्जको कारणले, प्रदूषणको कारणले जनस्वास्थ्यमा के अरे पर्यावरणमा यति ठुलो असर परेको छ।
त्यसमा सरकार अब सिंहदरबारभित्रैका अब पानीका बोतलहरू हेर्नुहोस् होइन, सरकारकै हामीले सुरुवात त हाम्रो समितिले एउटा के निर्णय गरेको छ भने हाम्रो समितिको हलमा चाहिँ हामी त्यही त्यो पानीको बोतलहरू प्रयोग नगर्ने, गिलास प्रयोग गरौँ न होइन, सकिन्छ भने आफैले एउटा चाहिँ बोकेर पानी खाने भाँडो लिएर हिँडौँ, होइन भने समितिमा चाहिँ हामी त्यो प्लास्टिक जन्य सामग्री प्रयोग नगरौँ भनेर हामीले छलफल। कस्तो दुर्भाग्य छ, कहिले कहिले त अलि अनौठो पनि लाग्छ। हामी वन सम्पदामा यति धनी छौँ क्या, अहिले 85% जमिन हाम्रो वन क्षेत्रले ओगटेको भनेको छ। आज अरबौँको अङ्कमा चाहिँ काठहरू र तयारी फर्निचर आयात हुन्छ। हामीले सरकारलाई भन्यौँ कम्तीमा पनि सरकारी कार्यालयको फर्निचर चाहिँ नेपाली काठजन्य वन पैदावारको प्रयोग गरौँ न भनेर सरकारलाई निर्देशन पनि गरेका छौँ होइन। अब हामीले निकुञ्जभित्रको त एउटा नियमभित्र हामी बस्नुपर्छ, त्योभन्दा बाहिर राष्ट्रिय वनका कुरा, सामुदायिक वनको कुरालाई त्यसलाई व्यवस्थित ढङ्गले वन संरक्षण पनि गर्ने हो, सदुपयोग पनि गर्ने हो नि त। हामीले संरक्षण मात्रै ध्यान दिने, सदुपयोग नगर्ने, अनि त्यसका लागि चाहिँ हामीले बाहिरबाट चाहिँ संसारका 37 भन्दा बढी मुलुकबाट चाहिँ तयारी फर्निचर र काठजन्य नेपालको साल चाहिँ खेर जाने, मलेसियाको काला काठ चाहिँ आउने, त्यहाँ के छ भने त्यहाँनिर फेरि जम्मै कमिसनका कुरा अनेक कुरा हुनेछ। त्यसलाई अन्त्य गर्नको लागि सरकारी भवनमा नेपाली काठ अब जम्मै आल्मुनियमका झ्यालझोकाहरू पनि आएको छ। यस्ता कुरा सानो सानो कुरा त्यसले चाहिँ हाम्रो आर्थिक मा पनि महत्त्वपूर्ण योगदान दिन्छ, हाम्रो अर्थतन्त्रमा पनि, र हामीले आफ्नो उत्पादकत्वलाई चाहिँ प्रवर्धन गर्ने कुरा महत्त्व छ। यस्ता विषय हामीले चाहिँ धेरै ढङ्गले छलफल गरेर अलि त्यो अनुभवको हिसाबले पनि, विज्ञहरूको सुझावको हिसाबले यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ सरकारलाई सुझावहरू दिएका छौँ। यसलाई अब कार्यान्वयनको लागि चाहिँ निरन्तर पहल गर्नुपर्ने, पैरवी गर्नुपर्ने, दबाब दिनुपर्ने, त्यो हिसाबले राष्ट्रिय सभालाई चाहिँ हामी नीति निर्माणको थलो यस्ता सरकारलाई अलिकति जवाफदेही बनाउने, उत्तरदायी बनाउने, प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने खेल प्रतिनिधि सभाले गर्नुहुन्छ, तर हामी चाहिँ राष्ट्रिय सभालाई चाहिँ अलिकति मर्यादित, व्यवस्थित, विषय केन्द्रित भएर सरकारलाई जवाबदेही बनाउने हिसाबले काम गर्नुपर्छ भनेर नै हामीले अहिले नियमावलीमा चाहिँ धेरै चाहिँ व्यवस्था, सकारात्मक व्यवस्थाहरू गरेका छौँ। मलाई आशा र विश्वास छ हामी गइरहँदा पनि फेरि आउने साथीहरूले त्यसलाई क्यारी अन गर्नुहुन्छ। सिङ्गो राष्ट्रिय सभाको एउटा महत्त्वपूर्ण दस्तावेजलाई अब सरकारलाई जवाबदेही बनाउने, उत्तरदायी बनाउने सवालमा चाहिँ यो अगाडि बढ्छ भन्ने म एकदम आशावादी पनि छु।
यो विषयमा अब कार्यक्रमको लगभग हामी अन्तिममा आएको छौँ र अस्ति हामीले यही कार्यक्रममा राष्ट्रसभाका सम्माननीय अध्यक्षज्यूसँग पनि कुरा गरेका थियौँ। यो 6 वर्षको टेन्योरलाई तपाईँले एसेसमेन्ट गर्नु पर्यो भने पर्फर्मेन्स अप्राइजलको कुरा गर्दाखेरि कसरी लिनुहुन्छ? तपाईँलाई एभरेज भन्छन् भन्दाखेरि उहाँले म सन्तुष्ट छु भन्नुभएको छ। तपाईँ आफू चाहिँ अब हाम्रो एसेसमेन्टमा तपाईँ एभरेजभन्दा माथि नै हुनुहुन्छ, स्वाभाविक रूपमा फर्स्ट डिभिजनै भनौँ, तपाईँ आफू चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई?
होइन, अब समग्र मूल्याङ्कन त बाहिरबाट हुन्छ। मैले आफ्नो हिसाबले गर्दा चाहिँ म एकदमै सन्तुष्ट छु, किनभने पहिलोचोटि हामी एउटा सामान्य परिवारबाट यो ठाउँमा आएर समग्र देशको नीति निर्माणको कुरा, अन्तर्राष्ट्रिय परिस्थितिको कुरा र संसदभित्र आफूले खेल्ने भूमिका र सभा समितिमा खेल्ने भूमिकाको हिसाबले चाहिँ जुन स्पिडका साथ चाहिँ एउटा काम गरेर विवादरहित ढङ्गले, अझ भन्नुपर्दा विवादरहित ढङ्गले चाहिँ हामीले महत्त्वपूर्ण निष्कर्षहरू पनि निकालेका छौँ। त्यसले गर्दा चाहिँ म एकदमै सन्तुष्ट छु।
तपाईँको त्यो बाहेक अर्को करेज एन्ड कन्भिक्सन भनेको व्यक्तिगत कुरा, तपाईँ यसको उत्तर नदिन पनि सक्नुहुन्छ, तर तपाईँ क्यान्सर सर्भाइभरको रूपमा आफूलाई चाहिँ उभ्याउनु भएको छ, जुन एउटा कन्भिक्सन छ, करेज छ, त्यो कुरालाई अलिकति त्यो कुराले तपाईँलाई यस्ता खालका विषयहरूमा काहीँ समस्यामा पनि हामीले देखेनौँ, तपाईँहरू त्यो एक्जिक्युसन गर्ने पार्टमा तपाईँ आफै पनि इङ्गेज हुनुभयो, के भन्नुहुन्छ एउटा चाहिँ इन्सपिरेसनको रूपमा?
यो त म एकदमै खुला रूपले भन्न चाहन्छु। यो चाहिँ एउटा क्यान्सर एउटा रोग हो। यो रोग चाहिँ हामीले समयमै पहिचान गर्न सक्यौँ भने यसको उपचार छ, हामी पुरा आयु बाँच्न सक्छौँ। अब क्यान्सर हुने कारण हेर्दाखेरि त्यो कारणभित्र म पर्दिनँ होइन, अब यो जेनेटिक हिसाबले अथवा खानपानको हिसाबले होइन, अब कुनै मेल खाँदैन, तर मलाई क्यान्सर देखियो होइन, तर मैले समयमै यसको पहिचान गरेर उपचार गरेँ र म उपचारमा रहँदा रहँदै मैले यो विषयमा चाहिँ एउटा अभियान पनि सुरु गरेँ। मैले पार्लियामेन्ट कमिटीभित्रै चाहिँ तत्कालीन सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूको पनि एउटा हामीलाई सन्देश अन्तर्राष्ट्रिय क्यान्सर डे गत फेब्रुअरी 4 को सन्दर्भमा उहाँले शुभकामना सन्देश दिनुभएको थियो। मैले WHO लाई पनि बोलाएँ, नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई पनि बोलाएर सांसदहरूलाई पनि बोलाएर चाहिँ एउटा छलफल गरेको थिएँ। अन्तर्राष्ट्रिय रूपको क्यान्सरको स्ट्याटस के छ, नेपालमा के छ, यसको चाहिँ नीतिगत चाहिँ तयारीहरू के छ भनेर छलफल गराएको थिएँ। र त्यस हिसाबले मैले मिडिया पनि बोलेको छु, क्यान्सर चाहिँ एउटा रोग हो, यसको समयमा पहिचान गर्यो भने हामी निदान गर्न सक्छौँ, पुरा आयु बाँच्न सक्छौँ र त्यो नीतिगत सुधारको लागि पनि सरकारले काम पर्छ भनेर भने एक वर्ष अगाडि सरकारले क्यान्सर कन्ट्रोल पोलिसी अब एकदम अन्तिम भयो, फाइनल टच भनेको,
यो विषयमा तपाईँसँग कुनै दिन हामी फेरि गर्ने।
फेरि विषय।
तर त्यो अझै टुङ्गोमा पुगेको छैन। मैले हिजो मात्रै पनि एकदम यो नसर्ने रोग अहिले संसारमा भयावह बन्दैछ, नेपालमा पनि छ। त्यसको हिसाबले चाहिँ हामी यसमा चाहिँ अझै सचेत भएर अझै यसको चाहिँ क्याम्पेनमा लाग्नुपर्छ। म त क्यान्सर विरुद्ध चाहिँ अभियानमा लाग्ने मेरो आफ्नो प्रतिबद्धता एउटा सोचाइ पनि छ।
हस्, धन्यवाद। यो एन्टायर कन्भर्सेसन, यो सबै कुराहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो एकदम एउटा लोकप्रिय इमेज टेलिभिजन मार्फत आफ्नो अनुभव चाहिँ सुनाउने अवसर भयो। म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
र यो कन्भर्सेसनसँगै the morning सोको समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुसँग रहेर हामी कुराकानी गर्नका लागि उपस्थित हुनेछौँ हाम्रो अतिथिसँग भन्ने बाचा सहित। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Have a great day.
नमस्ते।
नमस्ते।